नमस्ते, 안녕하세요। यस जेन्सर कोरियनको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। जेन्सरको कोरियन भाषा कक्षा बुटवल 12 तामनगर होस्टेलबाट यहाँनिर चाहिँ आज मैले खाथुन उइमिगा थान भन्ने छ, उस्तै अर्थ दिने शब्दहरू चाहिँ अनेकार्थी शब्दहरू, एउटै शब्दले चाहिँ अनेक शब्दहरू दिन्छ, त्यस्ता मिनिङहरूलाई चाहिँ लिएर आएको छु। भिडियोको पार्ट 1लाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र पार्ट 2 पार्ट 3 गरेर भिडियो चाहिँ दैनिक रूपमा आउने पनि जानकारी दिन चाहन्छु। र आज चाहिँ यो अर्थ अनेकार्थी शब्दहरू भन्ने छ, यसलाई चाहिँ एकैछिनमा हेरौँ। यसमा चाहिँ छ उइमिगा खाथुन थान भन्छ। एकदमै बेसिकल्ली जिरो लेभलबाट चाहिँ हेर्दै हुनुहुन्छ भने पनि तपाईहरुको लागि काम लाग्ने खालको भिडियो हुन सक्छ। तपाईले अन्तिमसम्म हेरेर साथ दिनुहोला। उइमिगा खाथुन भनेको चाहिँ अर्थ उस्तै भएको, थान भनेको शब्द अर्थ उस्तै भएको भनेको धेरै शब्दहरू चाहिँ के हो त भन्दा उस्तै खालको एउटा मिनिङले अर्को अर्थ उस्तै खालको अर्थ दिने अनेकार्थी शब्दहरू भनिन्छ। यसमा जम्मा चाहिँ अनेकार्थी शब्द एउटा शब्दहरू छ भने त्यसको अर्थहरू चाहिँ यतापट्टि छ। हेरौँ, यो ई भनेको दाँत पनि हुन्छ, यो पनि हुन्छ अनि दुई पनि हुन्छ भन्ने कुरा चाहिँ छ है। ओके छ, यहाँनिर चाहिँ हामीले ई भनेको चाहिँ दाँत भन्ने हुन्छ है, यो भन्ने हुन्छ र दुई भन्ने हुन्छ। यसरी चाहिँ यो ई गसुन भन्ने कुरा, यो कुरा है, ई भन्ने कुरा चाहिँ के हुन्छ त भन्दा एउटा चाहिँ सिनो कोरियन नम्बरमा चाहिँ है, एउटा सिनो कोरियनमा चाहिँ के हो त अङ्कको रूपमा चाहिँ एउटा अङ्कको रूपमा दुई भन्ने हुन्छ भने एउटाले दाँत जनाउँछ है, अनि ई भन्ने शब्दले चाहिँ यो भन्ने पनि जनाउँछ भन्ने कुरा छ। अब अर्को हेरौँ, यो खोङ भन्ने छ। खोङ भन्ने कुरा एउटा शून्य पनि हो, एउटा भकुन्डो पनि हो। शून्य र भकुन्डो भन्ने अर्थ दिन्छ, जसले चाहिँ बल गोलो खालको चाहिँ बल हो भने एउटा ओरिजिनल, यहाँनिर ओरिजिनल खोङ भन्ने कुरा चाहिँ फेरि यो चाहिँ गेडागुडीभित्र पर्छ है, यो चाहिँ गेडागुडी भन्ने अर्थ दिन्छ। भने अर्को हेरौँ, यहाँनिर नुन भन्ने छ। नुन भनेको एउटा आँखा हो, एउटा हिउँ हो भन्ने कुरा छ। यहाँनिर चाहिँ अरू के हुन्छ त भन्ने कुरा हेरौँ। यहाँनिर चाहिँ एउटा नुनी ओदा भयो भने नुनी ओदा भनेको चाहिँ हिउँ पर्नु भन्ने हुन्छ भने अर्को हेरौँ है त, यहाँनिर चाहिँ नुन भन्ने कुरा चाहिँ आँखा हो, यी भन्ने कुरा पार्टिकल हो भने नुनी तुदा भनेको चाहिँ र नुनी खाम्दा भन्छ, दुईटा चाहिँ छ यसको अर्थ। नुनी तुदा भनेको आँखा खोल्नु हो भने अनि नुनी खाम्दा भनेको चाहिँ आँखा बन्द गर्नु भन्छ। यसरी आँखाको रूपमा चाहिँ यसरी अर्थ लाग्छ। नुनी तुदा भनेको चाहिँ आँखा खोल्नु हो भने नुनी खाम्दा भनेको चाहिँ आँखा बन्द गर्नु भन्छ। अब यहाँनिर गे भन्ने छ। यो गे भनेको एउटा कुकुर हो है, एउटा चाहिँ ओटा गोटाहरू चाहिँ गन्दाखेरि, जस्तै गणना गर्दाखेरि चाहिँ वस्तुहरू चिजहरू कुनै पनि चिजहरूलाई चाहिँ गणना गर्ने बेलामा चाहिँ गेलाई ओटा भन्ने कुराहरू गरिन्छ। जस्तै हेरौँ यहाँनिर सागवा स्याउ चाहिँ हाङ्गे भनेको चाहिँ स्याउ एक ओटा भने जस्तै यहाँनिर चाहिँ के हो त स्याउ एक ओटा हो। यो ओटा गर्ने बेलामा चाहिँ के हो त गेको प्रयोग गरिन्छ भन्छ। यसरी चाहिँ गणना गर्ने कुराहरूमा चाहिँ यो गेलाई चाहिँ ओटा भन्ने गरिन्छ भने अर्को चाहिँ हाम्रो कुकुर भन्ने पनि अर्थ दिन्छ भन्ने कुरा छ। अब त्यसै गरी अर्को हेरौँ, यहाँनिर एउटा चाहिँ खेदा भनेको छ है, यो खल्दा भन्ने छ। एउटा खल्दा भनेको चाहिँ डायल गर्नुहुन्छ, एउटा चाहिँ झुन्ड्याउनुहुन्छ। जस्तै हेरौँ अब यहाँनिर यदि ओ जस्तै ओसी खल्दा भन्ने भयो है, ओसी खल्दा भनेको चाहिँ के हो त कपडा झुन्ड्याउनु भन्ने कुरा। ओसी खल्दा कपडा झुन्ड्याउनु हो भने अब डायल गर्नु के हुन्छ त भन्दा फोन डायल गर्नु है। जस्तै छन्वारुल खल्दा भन्ने कुरा चाहिँ यहाँनिर, जस्तै यो छन्वा भनेको चाहिँ फोन हो है, छन्वारुल खल्दा भनेको चाहिँ के हो त फोन डायल गर्नु भन्छ, यसलाई चाहिँ फोन डायल गर्नु भन्छ। ओके छ। त्यसै गरी अब यहाँनिर हेरौँ, खत्ता भनेको चाहिँ हिँड्नु भन्छ। एउटा खत्ता हिँड्नु हो भने अर्को लुगा उठाउनु भन्छ, सुकाएको लुगालाई उठाउनु भनेको खत्ता पनि भनिन्छ। जस्तै ओसुल खत्ता भन्ने कुरा है, ओसुल खत्ता भनेको के हो त यो ओसुल खत्ता भनेको चाहिँ कपडा उठाउनु भन्छ।
अब हेरौँ यहाँनिर ओसुल खत्ता भनेको चाहिँ कपडा उठाउनु भन्छ भने अर्को चाहिँ के हो त भन्दा अब यो हिँड्नु भन्ने कुरा त हाम्रो चाल उत्पन्न हुने कुराहरू चाहिँ हिँड्नु भइहाल्यो है। खत्ता भनेको चाहिँ मान्छे हिँड्नु है, अरू पनि चिजहरू हिँड्नुलाई चाहिँ खत्ता भनिन्छ भने ओसुल खत्ता भनेको चाहिँ सुकाएको कपडाहरू चाहिँ उठाउने कुरालाई खत्ता भनेर भनिन्छ। अब यहाँनिर छ खल्लिदा भन्ने कुरा। खल्लिदाको तिनवटा अर्थ हुन्छ। एउटा चाहिँ के हो त झुन्ड्याइनु भन्ने हुन्छ। खल्दा भनेको चाहिँ झुन्डिनुबाट चाहिँ के हो त यो खल्दा भनेको झुन्ड्याउनु, खल्दाबाट चाहिँ खल्लिदा भनेको चाहिँ झुन्ड्याइनु भन्ने कुरा चाहिँ जुन प्रेरणार्थी शब्द हो त्यो भयो भने अर्को चाहिँ एउटा लाग्नु भन्ने हुन्छ। जुन के लाग्नु हुन्छ त भन्दा लाग्नु र झुन्ड्याइनु भन्ने अर्थ दिन्छ, दुईटा हो भने लाग्ने चाहिँ के के हो त भन्दा रोग र समय लाग्ने। जस्तो यहाँनिर चाहिँ के हुन्छ त भन्दा यो फ्यङ्गी भनेको रोग हो, फ्यङ्गी खल्लिदा भनेको चाहिँ के हो त यो रोग लाग्नु भयो भने अर्को चाहिँ यहाँनिर सिगानी खल्लिदा, सिगान भनेको चाहिँ समय, सिगानी खल्लिदा भनेको नि समय लाग्नु हो भने जस्तै डोरीलाई चाहिँ झुन्ड्याइनु भन्छ नि, जस्तै रोफु भन्छ, रोफु भनेको डोरी, रोफुरुल खल्लिदा भनेको चाहिँ के हो त डोरीलाई झुन्ड्याइनु भन्ने कुरा, त्यो प्रेरणार्थी शब्दहरू पनि हुन्छ। यसमा चाहिँ फ्यङ्गी खल्लिदा भनेको के हो त रोग लाग्नु भन्ने कुरा है त। फ्यङ्गी खल्लिदा रोग लाग्नु, सिगानी खल्लिदा भनेको समय लाग्नु भन्छ। यो लाग्ने कुराहरू चाहिँ। अब झुन्डिनु भन्ने कुरा झुन्डिनु भन्दा नि यो चाहिँ के हो त झुन्ड्याइनु भन्छ है, यसलाई चाहिँ झुन्ड्याइनु। अब यो मैले अब भिडियो हाल्ने क्रममा चाहिँ यो हामीले यो अनेकार्थी शब्दहरूमा मात्रै नभएर उस्तै अर्थ दिने शब्दहरू, विपरीतार्थी अर्थ दिने शब्द लगायतका त्यसलाई चाहिँ प्रेरणार्थी शब्द कसरी बनाउने, कर्मवाच्य कसरी बनाउने, विशेषण कसरी बनाउने सम्मको भिडियोहरूलाई पनि राख्नेछु। दैनिक रूपमा चाहिँ हेर्दै गर्नुहोला। अब यहाँनिर फे भनेको छ। फे भनेको पनि अब यसले चाहिँ हेर्नु त, फे भनेको एउटा पेट भन्ने रहेछ, पानी जहाज भन्ने रहेछ, नासपति र गुणा पनि भन्ने रहेछ। जस्तै गुणा भनेको के हो त भन्दा खेसा नागी हो। यो भनेको गुणा नागीमा चाहिँ के हुन्छ त भन्दा खेसा नागी भनेको हिसाब गराई, त्यो हिसाब गराइमा चाहिँ यस्तो खालको चाहिँ दिन्छ भने गुणा भन्ने दिन्छ भने यो नासपति भनेको चाहिँ के हो त, नासपति भनेको ख्वाइल फलफुल हो भने पानी जहाज भनेको चाहिँ के हो त खेउथोङ यातायात हो भने अब यो चाहिँ पेट भनेको चाहिँ के हो त सिन्छे शरीरको भाग भन्छ। यसले चाहिँ यतिवटालाई चाहिँ अर्थ दिने रहेछ। फे भन्ने कुराले चाहिँ सिन्छे पनि हुने रहेछ, खेउथोङ पनि हुने रहेछ, ख्वाइल पनि हुने रहेछ भने खेसा नागीमा पनि यसले चाहिँ अर्थ दिने रहेछ भन्ने कुरा। अब फेको अर्थ चाहिँ त्यो पानी जहाज मात्रै होइन, फेको अर्थ चाहिँ पेट पनि हो अनि नासपति पनि हो र एक गुणा दुई गुणा भन्ने कुरा जस्तै हुन्छ नि हानबे थुबे भन्ने कुराहरू होइन, एक गुणा दुई गुणा भन्ने कुरा यति गुणाले धेरै छ है त। यो कुराहरू चाहिँ यसले चाहिँ अर्थ राख्छ भन्ने कुरा छ। अब अर्को हेरौँ पेदा भन्छ। पेदा भनेको एउटा हटाउनु, निकाल्नु, उखेल्नु भन्छ। जस्तै खुल्ला गुरुल पेदा भन्ने कुरा हो, कुनै झिक्नु, कुनै पनि कामलाई कुनै पनि चिजलाई यहाँबाट हटाउने कुराहरू भयो। जस्तै यो पनि यहीँ लागेको प्लगलाई चाहिँ मैले यसरी यहाँबाट चाहिँ के हो त यो झिक्छु भने यो पनि पेदा भन्ने कुरा चाहिँ हटाउनु, निकाल्नु र उखेल्नु भन्ने कुरा तिनवटा अर्थ लाग्छ। उखेल्नु के हो त भन्दाखेरि जस्तै झारपात उखेल्नु, जस्तै छापचोरुल पोप्ता भन्ने भयो भने झारपात उखेल्नुको त्यो फिसुतमाल के हो त फेरि पेदा भन्ने पनि हुन्छ। अनि हटाउनु भन्ने भयो, छिउदा हटाउनु निकाल्नु भन्ने हुन्छ, अनि निकाल्नु भन्ने कनेदा पनि हुन्छ है। यो कुराहरू अनेक अर्थ दिने शब्दहरू हुन्छ जुन पेदा भन्ने चिजले दिन्छ। अब अर्को हेरौँ थोल भनेको छ। थोल भनेको ढुङ्गा पनि हो र पहिलो जन्मदिन पनि हो। अब यहाँनिर चाहिँ यो थोल भनेको के हो त एउटा ढुङ्गा भइहाल्यो, अर्को चाहिँ आगिए छत पञ्चे स्याङ्गिल भन्छ है। बच्चाको चाहिँ पहिलो पटकको जन्मदिनलाई चाहिँ थोल भनेर भनिन्छ। अब त्यो जन्मदिनमा गरिने कार्यलाई थोल जान्सी भनेर भनिन्छ। छान्सी भनेको पार्टी हो। त्यो छान्सी भनेको के हो त भन्दा यो छान्सी भनेको चाहिँ यो पार्टी हो भने थोल भनेको के हो त, थोल भनेको पहिलो जन्मदिन हो। थोल जान्सी भनेको चाहिँ जन्मदिनको पहिलो जन्मदिनको पार्टी भन्छ। यसरी चाहिँ थोल जान्सी यसरी बनेको भने त्यही थोल जाबी भन्ने छ। अर्को त्यो छाप्ता भन्ने छ नि, छाप्ता भनेको के हो त समात्नु। अब त्यही कार्यमा चाहिँ पहिलो जन्मदिनको पार्टीमा चाहिँ बच्चाको अगाडि धेरै सामानहरू राखेर त्यो बच्चाले चाहिँ जे सामान छोप्छ त्यही अनुसारको अर्थ दिन्छ भन्ने कुरा चाहिँ त्यसैबाट चाहिँ छाप्ताबाट छाबी भएको थोल भनेको पहिलो जन्मदिन, पहिलो जन्मदिनमा बच्चाले छोप्ने कार्यलाई चाहिँ थोल जाबी भनेर भनिन्छ भन्ने कुरा छ। अब हेरौँ थुङ भनेको एउटा ढाड पनि हुन्छ, एउटा आदि इत्यादि पनि हुन्छ र एउटा बत्ती पनि हुन्छ। बत्ती लाइटहरू चाहिँ हुन्छ नि, जस्तै छिबदुङ भन्ने हुन्छ हैन, छिबदुङ भनेको चाहिँ के हो त माछा समात्ने बेला चाहिँ प्रयोग गरिने लाइट भन्छ, त्यो बत्ती पनि अर्थ दिन्छ आदि इत्यादि। जस्तै अब धेरै कुराहरू चाहिँ भनियो, यो आदि इत्यादि भनेर पछाडि चाहिँ थप गर्दाखेरि चाहिँ आदि इत्यादि भनेको कुराहरू बाँकी रहेको हुन्छ, त्यो बाँकी रहेको कुराहरूलाई पनि आदि इत्यादिमा समेट्न सकिन्छ, जसले चाहिँ दुङ भन्नेले अर्थ दिन्छ। अब हेरौँ यहाँनिर इल भनेको एक हो, काम हो, गते, तारिक, दिन, यसले चाहिँ धेरै अर्थ दिन्छ। जस्तै इरिल भन्ने भयो, इरिल भनेको एक गते भयो है, अनि इरिल भनेको एक काम पनि हुन्छ, इल भनेको चाहिँ एक पनि हुन्छ, र अर्को चाहिँ गते पनि भइहाल्यो, एक गते, एक तारिक, एक दिन। अब इरिल भनेको एक दिन भन्ने कुरा, एक गते, एक काम, अनि यसले आइत भन्ने पनि दिन्छ। जस्तै इल भनेको आइत, यो इल भनेको के हो त बार हो, यो इर यो इल भन्ने कुराले चाहिँ के हो त आइतबार भन्ने अर्थ पनि दिन्छ। जस्तै यहाँनिर हेरौँ, इल भनेको एक हो भने यो इल भनेको बार, एक बार भनेको के हो त आइतबार भन्छ। यसरी चाहिँ यसले पनि काम, दिन, गते, बार, तारिक यसरी चाहिँ के हो त अर्थ दिन्छ भन्ने कुरा छ। अर्को छ यहाँनिर थारी भनेको एउटा खुट्टा हो है, एउटा खुट्टा हो भने अर्को चाहिँ पुल हो है। अब यहाँनिर यति कुराहरू चाहिँ ध्यान दिन पर्यो कि यहाँनिर चाहिँ यदि थारी रुल तल्दा भन्यो भने है, थारी रुल तल्दा भन्यो भने खुट्टालाई हल्लाउनु हुन्छ है त, खुट्टा हल्लाउनु हुन्छ भने अब यहाँनिर चाहिँ पुल बनाउनु भन्नेलाई के भन्ने त भन्दा यही थारी नै हो। थारी रुल मान्दुल्दा भन्यो भने अथवा थारी रुललाई चाहिँ के हो त छित्ता भन्नुहुन्छ है त। थारी रुल छित्ता, थारी रुल छित्ता भनेको पुल निर्माण गर्नु भन्ने कुरा चाहिँ अर्थ दिन्छ। यसरी चाहिँ अब पछाडि चाहिँ के हो त यसले अर्थ चाहिँ फरक फरक दिने भयो। त्यो थारी भन्ने कुरा नै पुल हो, त्यो थारी भनेको खुट्टा पनि हो, तर पछाडि चाहिँ शब्द कुन शब्दले चाहिँ प्रभाव पार्छ भन्ने कुरा। जस्तै पुल हल्लाउनु भन्न मिल्छ त, थारी रुल तल्दा भन्नु त मिल्दैन नि। त्यो थारी रुल तल्दा नभनेर त्यो थारी रुल तल्दालाई चाहिँ खुट्टा हल्लाउनु, र यदि थारी रुल छित्ता भनेको पुल निर्माण गर्नु नभएर खुट्टा निर्माण गर्नु भन्ने त हुँदैन हो। पछाडिको भवले पनि के हुन्छ त भन्दा भवले पनि अर्थ चाहिँ फरक फरक दिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। मिनिङले चाहिँ एउटै मिनिङले धेरै अर्थ दिन सक्छ है, एउटै शब्दले चाहिँ धेरै अर्थ दिन सक्छ, तर पछाडिको भवले चाहिँ त्यो शब्दलाई चाहिँ के हो त निर्माण गर्ने कुराहरू चाहिँ त्यो भवले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। ओके, स्क्रिनसट गर्नुहोला र हामी सँगसँगै अगाडि बढ्नुहोला। ओके, अब भने हामी अगाडि बढौँ। ल, अब यहाँनिर छ फार्म भनेको छ, एउटा फार्म भनेको चाहिँ राति हुन्छ भने एउटा चाहिँ कटुस भन्ने हुन्छ। अब यहाँनिर चाहिँ देख्नुभयो तपाईँले, यो कटुस भन्ने कुरा चाहिँ के हो त भन्दा फेरि फाइल हो। यो फाइल भनेको के हो त फलफुल है। अनि रात भन्ने कुरा त अब हाम्रो सिप अनुसार चाहिँ राति, बिहान है, दिउँसो भन्ने कुरा एउटा रात हुँदो रहेछ भने एउटा चाहिँ कटुस हुँदो रहेछ। जस्तै अब यहाँलाई के हुन्छ त भन्दा फार्म भन्ने कुरा चाहिँ कटुस, फामुल मक्ता भनेको रातिलाई खान्छु हुँदैन कि कटुसलाई खान्छु भन्ने कुरा। अब जस्तै फार्म भन्ने कुरा चाहिँ के हो त हो, फार्म भनेको कटुस हो भने फामुल मक्ता भन्यो भने चाहिँ यो रातिलाई खान्छु नभएर कटुस खान्छु भन्ने कुरा हुनु पर्यो भने अब यहाँनिर अब यो अर्को राति भन्ने कुरा चाहिँ फामे, जस्तै हेरौँ है, फामे इरादा भनेको के हो त रातमा काम गर्नु भन्छ, रातमा काम गर्नु है त। अब यहाँनिर हेरौँ फुरुदा भन्छ, फुरुदा भनेको एउटा बोलाउनु रहेछ भने एउटा गीत गाउनु रहेछ। अब यहाँनिरै बुझ्न सकिन्छ कि बोलाउनु कसलाई बोलाउनु, कुनै मान्छेलाई चाहिँ बोलाउनु हुन्छ भने अब गीत गाउनु भन्ने त भइहाल्यो नै है। जस्तो यहाँनिर हेरौँ यो नोरे भनेको गीत हो भने नोरे रुल फुरुदा भनेको के हो त गीत गाउनु भन्छ। यसले चाहिँ नोरे रुल फुरुदा भनेको चाहिँ गीत गाउनु हुन्छ भने अर्को चाहिँ हाम्रो के अर्थ दिन्छ त भन्दा जस्तै साराम भन्ने कुरा छ नि, यो साराम मान्छे हुन्छ है। जस्तो मान्छे अन्य चिजलाई पनि जसलाई जुनसुकैलाई पनि सारामुल फुरुदा भनेको चाहिँ के हो त जस्तै अहिले चाहिँ मान्छेलाई बोलाउनु भन्ने कुरा, मान्छेलाई बोलाउनु। अब मान्छेलाई त गाउनु हुँदैन है, मान्छेले गाउनुहुन्छ भने तर मान्छेलाई गाउनु त हुँदैन नि त। त्यो सारामी नोरेरुल फुरुदा भन्ने भयो भने मान्छेले चाहिँ गीत गाउनु भन्ने त हुन्छ, तर त्यही अनुसार चाहिँ सारामुल फुरुदा भन्ने कुरा मान्छेलाई गाउनु भन्नु त मिल्दैन। त्यो भएर चाहिँ सारामुल मान्छेलाई चाहिँ के हो त बोलाउनु भन्ने अर्थ राख्छ, यसले चाहिँ फुरुदा भन्ने कुरा छ। अब यो छिदा भन्ने छ, एकदमै इम्पोर्टेन्ट भब छ यो। यो इम्पोर्टेन्ट के हो त भन्दा छिदाले चाहिँ धेरै अर्थ दिन्छ। यहाँनिर यो छिदा चिसो हुनु चाहिँ होइन, अब यहाँनिर हिर्काउनु, खेल्नु र अर्को चाहिँ के हो त बजाउनु भन्छ है। यहाँनिर एउटा हिर्काउनु, खेल्नु र बजाउनु। जस्तै हेरौँ अब यसले चाहिँ के के अर्थ राख्छ भन्दा यहाँनिर यसले धेरै अर्थ राख्छ। जस्तै यहाँनिर सियमुल भन्ने भयो, सियमुल छिदा भन्ने भयो, परीक्षा दिनु भन्ने कुरा भयो है। अनि अर्को चाहिँ जस्तै अब जति पनि यहाँनिर मैले यहाँनिर नोट लेखिदिन्छु। नोट लेख्दाखेरि हाम्रो खेलको नामहरू जति छन् नि, खेलका नामहरू छन् हो, खेलका नामहरू इङ्ग्लिस वर्डबाट छन् भने, इङ्ग्लिस वर्डबाट छन् भने चाहिँ त्यसलाई पछाडि छिदा प्लस गरिन्छ भनेर चाहिँ यो चाहिँ तपाईले यसो ध्यान दिनु होला। अब यो इङ्ग्लिस वर्डबाट भनेको कस्तो त भन्दा जस्तै खेलका नामहरू जति पनि छन् हामीले फोल्डिङ, बलिङ है, खोल्फु भनेको गल्फ, अनि खिथारुल छिदा गिटार बजाउनु है, फेदोमिन्थनुल छिदा ब्याडमिन्टन खेल्नु, अब हरेक हुन्छन्। त्यो बजाउनुलाई बजाउनु नै भन्ने हो, नभए बाँकी खेलहरूलाई चाहिँ के हो त खेल्ने भन्ने कुरा हुन्छ नि होइन। त्यो भएर चाहिँ के हो त भन्दा फेदुमिन्थनुल छिदा ब्याडमिन्टन खेल्नु, खोलफुरुल छिदा गल्फ खेल्नु, अनि फोल्डिङुल छिदा बलिङ गर्नु, खिथारुल छिदा गिटार बजाउनु, अनि खुट्टाले हिर्काउनु भन्ने पनि यहाँ हिर्काउनु पनि अर्थ दियो भने, सियमल छिदा परीक्षा दिनु भन्ने, परीक्षामा पास हुनु भन्ने पनि दियो भने यहाँनिर खेल्नु भन्ने कुराले अर्थ गेम खेल्नु भन्ने कुरा भइहाल्यो, बजाउनु भन्ने कुरामा त अब बजाउनु नै भइहाल्यो, त्यो खिथारुल छिदा भनेको गिटार बजाउनु भइहाल्यो, अनि फेदोमिन्थनुल छिदा ब्याडमिन्टन खेल्नु, अनि खोलफुरुल आधा गल्फ खेल्नु, फेगुरुल आधा भलिबल खेल्नु हुन्छ, त्यो आधा लाग्छ भने यतापट्टि इङ्ग्लिस वर्डबाट आएका कुराहरूलाई चाहिँ यदि खेलहरू छन् भने खेल्नु भन्ने प्लस गर्न पर्यो भने हामीले धेरै नसोचिकन त्यो खेलको पछाडि छिदालाई प्लस गर्यौँ भने त्यसले चाहिँ हिर्काउनु, बजाउनु र खेल्नु भन्ने अर्थ राख्दछ भन्ने कुरा छ। ओके छ साथीहरू, अब हामीले चाहिँ के हो त अब अलिक थोरै तल छ मिनिङहरूलाई त्यो पनि हेरौँ। यति भयो, स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला। ओके छ, अब चाहिँ हामी अगाडि बढौँ। ल, अब यहाँनिर चाहिँ देख्न सकिन्छ अजिरप्ता भनेको छ। अजिरप्ता भनेको एउटा रिङ्गटा लाग्नुहुन्छ भने अर्को चाहिँ लथालिङ्ग हुन्छ। जस्तै सामानहरू चाहिँ जथाभावी हुनु है, सामानहरू चाहिँ लथालिङ्ग हुनु भन्ने छ नि। जस्तै मुलगन भन्ने कुरा के हो त भन्दा मुलगनी भनेको सामान चाहिँ अजिरप्ताबाट चाहिँ अजिरप सुन्निदा भन्ने भयो भने अब सामानहरू चाहिँ जथाभावी छन् भनेको है। यो चाहिँ के हो त सामानहरू के छन् त लथालिङ्ग हो, सामानहरू लथालिङ्ग छन् यो अर्थ राख्छ भने अब रिङ्गटा लाग्यो भन्ने कुरा चाहिँ जस्तै मान्छेलाई चाहिँ के हो त भन्दा जस्तै धेरै कामहरू गर्यो भने, धेरै प्रेसर गर्यो भने चाहिँ त्यो प्रेसर अनुसार चाहिँ के हो त त्यो एउटा रिङ्गटा लाग्ने हुन्छ, जुन चक्कर लाग्नु भन्ने कुरा है, रिङ्गटा लाग्नु अथवा चक्कर लाग्नु भन्छ। यसले चाहिँ अर्थ दुईटा दिन्छ अरे। अजिरप्ता भन्नेले एउटा लथालिङ्ग हुनु हो भने एउटा चाहिँ के हो त रिङ्गटा लाग्नु भन्छ। फ्यो भनेको एउटा तालिका हो, एउटा टिकट हो, दुईटा छ। अब जस्तै यहाँनिर यो यहाँनिर अगाडि जोड्न पाइन्छ मजाले। यङवा भनेको फिल्म हो भने यङवा फ्यो भनेको फिल्मको टिकट, अनि फियङ्गी भनेको के हो त प्लेन हो भने यो फियङ्गी फ्यो भनेको चाहिँ प्लेनको टिकट, यसरी चाहिँ जोड्न मिल्यो है। अनि तालिका छ भने अब जस्तै यहाँनिर हेरौँ, खेसान भनेको के हो त हिसाब, खेसान फ्यो भन्यो भने चाहिँ हिसाब तालिका भन्न मिल्यो, यसलाई हिसाबको टिकट त भन्न मिल्दैन नि त हो। यसरी चाहिँ के हो त भन्दा वर्ड अनुसार चाहिँ अर्थ चाहिँ फरक फरक दिन्छ। यसले एउटै शब्दले चाहिँ वर्ड अर्थ फरक दिए तापनि, एउटै शब्दले चाहिँ फरक अर्थ दिए तापनि पछाडिको वाक्यले चाहिँ अथवा के भन्न खोजेको हो त्यसले त्यो शब्द अनुसार पनि फरक पार्ने गर्छ। जस्तै यहाँनिर फिल्मको तालिका भन्न त मिल्दैन नि त, फिल्मको टिकट भन्ने हो, प्लेनको तालिका भन्न मिल्छ त?
प्लेनको टिकट भन्न मिल्छ भने जस्तै हिसाबको टिकट भन्न त मिल्दैन, हिसाबको तालिकाहरू राख्ने होइन, तालिका जस्तै टेबलहरू, जस्तै यो छ, यो भनेको पनि टेबल हो नि त एउटा। जस्तै यहाँनिर कोरियन शब्दहरू छन् भने यसको नेपाली अर्थहरू छ यहाँ, यो भनेको तालिका हो, यसलाई टिकट त भन्न मिल्दैन हो। यसरी चाहिँ अर्थ चाहिँ फरक फरक राख्छ। अब छ सुधा भनेको एउटा तितो हुनु, तितो हुनु भनेको चाहिँ के हो त? मात हो। यो मात भनेको स्वादमा हो। प्रयोग गर्नु भन्छ, प्रयोग गर्नु जति पनि छन् है, अब ध्यान दिनु, प्रयोग गर्नु जति पनि छन्, यो टाउकोमा लगाउने जति है, टाउकोमा लगाउने टोपी है, टाउकोमा लगाउने टोपी भन्यो भने मोजा, मोजा जतिमा चाहिँ के हो त भन्दा मोजारुल सुदा हुन्छ। मोजा टोपीलाई चाहिँ के हो त प्रयोग गर्नु भन्ने कुरा सुदा भन्छ। अब सुदा भनेको चाहिँ के हो त भन्दा खुल भनेको चाहिँ हरफ, खुल सुदा भनेको चाहिँ के हो त हरफ लेख्नु भन्छ है, यसले चाहिँ हरफ लेख्नु भन्ने अर्थ दिन्छ। अब लेख्नु, प्रयोग गर्नु, तितो हुनु। अब ध्यान दिनु पनि हुन्छ। ध्यान दिनु कसरी हुन्छ भन्दा जस्तै हेरौँ यहाँनिर यो सिङ्गेङ भनेको चाहिँ दिमाग हो है, सिङ्गेङ भनेको चाहिँ दिमाग, सिङ्गेङ्गुल सुदा भनेको चाहिँ दिमागलाई पुर्याउनु अथवा यसले चाहिँ के हो त ध्यान दिनु भन्ने कुरा चाहिँ अर्थ दिन्छ। यो दिमागलाई पुर्याउनु, ध्यान दिनु, होस गर्नु भनेको त्यही त हो नि होइन। सिङ्गेङ्गुल सुदा भनेको चाहिँ अब त्यो सिङ्गेङ्गुल सुदाबाट सिङ्गेङ्गुल सया थयो, दिमाग पुर्याउनु पर्छ, होस गर्नुपर्छ भन्ने अर्थ चाहिँ यो सुदाको एकदमै मिनिङ इम्पोर्टेन्ट छ। यहाँनिर मात, अब खानाको स्वाद चाहिँ तितो हुनु, जस्तै औषधि तितो हुनु भन्ने भयो, यागी सुदा भनेको औषधि तितो हुनु है त। अनि मोजारोल सुदा यो टोपीलाई प्रयोग गर्नु, खुरुल सुदा हरफ लेख्नु, सिङ्गेङ्गुल सुदा ध्यान दिनु अथवा होस पुर्याउनु भन्ने कुरा दिन्छ। अब हेरौँ सुदो भनेको एउटा धारा हो, एउटा राजधानी, दुईटा अर्थ दिन्छ यसले। जस्तै हाङ्गुगे सुदो नन अदि निका, कोरियाको राजधानी कहाँ हो भन्यो भने कोरियाको राजधानी कहाँ हो त? सौल हो होइन। हाङ्गुगे सुदोनन सौल इम्निदा, कोरियाको राजधानी चाहिँ सौल हो। अब जस्तै त्यहाँनिर धारा कहाँ छ भन्न पनि मिल्यो नि त। जस्तै यहाँनिर हेरौँ यो नेपाल भन्ने भयो है, एकछिन यहाँनिर यो दुईटालाई चाहिँ कसरी हेर्ने त भन्दा जस्तै नेपाल भन्ने भयो, नेपारे भनेको नेपालको, सुदो भन्ने भयो है, नेपालको सुदोगा अधि इम्निका, जस्तै है अधि इम्निका भन्ने भयो भने अब यही कुराले के अर्थ दिन्छ त भन्दा नेपालको राजधानी कहाँ हो भनेको हो कि यसले चाहिँ सुदोगा अधि इम्निका भनेको नेपालको धारा कहाँ हो भन्न मिल्छ त? नेपालको धारा कहाँ छ भन्न मिल्छ? मिल्दैन नि होइन। हो एउटा क्वेसन यो भयो भने अर्को क्वेसन चाहिँ जस्तै सुदोगा अधिए इसयो, सुदोगा अधिए इसयो धारा कहाँ छ? जस्तै घरमा चाहिँ पाहुना आउनुभयो भने अब जस्तै धारा कहाँ छ, टोइलेट कहाँ छ भनेर सोध्नुहुन्छ नि, हो त्यो इत्ताबाट चाहिँ इसयो भएको, अनि परिचयात्मक खोज्दाखेरि चाहिँ इदाबाट इम्निका भएको। यसरी चाहिँ तपाईँले इदा, इदा अनि इत्ता अनि आनिदा र अप्ता भन्ने कुराको फरक पनि तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। र म नेक्स्ट भिडियोमा चाहिँ इदा, आनिदा र इत्ता र अप्ताको फरक के छ र त्यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, इदा इत्तामा चाहिँ के फरक छ र आनिदा र अप्तामा चाहिँ के फरक छ, कसरी चाहिँ इम्निका इम्निदा भएको, कसरी चाहिँ इसुम्निदा इसुम्निका भएको भन्ने विषयमा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ लिएर आउने बाचा गर्दै फेरि पनि यो अनेकार्थी शब्दहरू पुरा चाहिँ छैन, आजलाई पार्ट 1लाई यति नै भन्दै फेरि म अर्को भिडियोमा चाहिँ भिडियोलाई कन्टिन्यू राख्ने बाचा गर्दै अब आउने दिनहरूमा चाहिँ तपाईँलाई थप सहज बनाउनका लागि र सपोर्टेड गर्नका लागि हामी 100% हाजिर हुनेछौँ। JN sir Korean language all family तपाईँहरूको सपोर्टको लागि जहिले नै हाजिर हुनेछ भन्दै यदि तपाईँहरू अनलाइन क्लासको लागि चाहिँ सम्पर्क गर्न खोज्दै हुनुहुन्छ, कहाँ पढ्ने अनलाइन क्लास, तपाईँ घरमै बसी बसी पढ्न चाहनुहुन्छ भने पनि हाम्रो युट्युब च्यानलमा प्लेलिस्ट वाइज तपाईँको लागि डेली भिडियोहरूलाई लिस्टेड गरेर राखिएको छ, त्यहाँबाट पनि अध्ययन गर्न सक्नुहुनेछ भन्दै बेसिक लेभलको कुराहरू तपाईँले डे 1 देखि घरबाटै पढ्न सक्नुहुनेछ। डे 1 विथ जेएन सर भनेर तपाईँले सर्च गर्नुभयो भने पक्कै पनि घरबाटै तपाईँले अध्ययन गर्न सक्नुहुनेछ भन्दै र यदि तपाईँ अनलाइन क्लासको लागि हुनुहुन्छ भने 9806917190 मा तपाईँले वाट्सएप मेसेज गर्नुभयो भने पक्कै पनि भोलिबाट चाहिँ हाम्रो फेरि बिल्कुल नयाँ अनलाइन क्लासको व्यवस्था पनि हुँदैछ। भोलिबाट नयाँ क्लासहरू अनलाइन क्लास पनि हुँदैछन् भन्दै तपाईँ जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खुमाप सुनिता।